मनाङको वारागुङ मुक्तिक्षेत्र गाउपालिका वडा नम्बर 3 चैले र लोघेकर दामोदरकुण्ड गाउँपालिका वडा नम्बर 1 चराङमा दुईवटा विद्युतीय सबस्टेसन निर्माण प्रक्रिया सुरु गरिएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत नवलपुर ग्रामीण विद्युतीकरण तथा चैलो चराङ 3 33 केबीए प्रसारण लाइन तथा सबस्टेसन निर्माण आयोजनाले दुईवटा विद्युत सबस्टेसन निर्माण कार्य सुरु गरेको हो। लोघर दामोदरकुण्ड गाउँपालिका वडा नम्बर लोप्साङ छोमफेल विष्टको समन्वयमा आयोजना र निर्माण कम्पनीका प्रतिनिधिहरूले सबस्टेसन निर्माणको स्थलगत अवलोकन गरेका छन्। सबस्टेसन निर्माण आयोजनाका प्रमुख विमल राज रावतले मुस्ताङलाई पूर्ण रूपमा विद्युतीकरण गर्ने उद्देश्यले विद्युत प्राधिकरणले ठेक्का सम्झौता गरेको जानकारी दिनुभयो।
यो आयोजना अन्तर्गत प्रथममा नवलपुर जिल्लामा विद्युतीकरण कार्य सम्पन्न भयो। त्यसपछि हाम्रो मुस्ताङ जिल्लामा 33 केबी लाइन निर्माण तथा सबस्टेसन निर्माण आयोजना अन्तर्गत मुस्ताङको चैले र चरङ क्षेत्रमा दुईटा 3 एमबिए को सबस्टेसन 33/11 केबीको सबस्टेसन निर्माण गर्ने र हाल कोबाङमा हाम्रो नेविप्राको सबस्टेसन छ, त्यहाँबाट हाम्रो यो चरङसम्म चाहिँ करिब करिब 100 किलोमिटर 33 केबी लाइन निर्माण गर्ने कार्य पनि यसै आयोजना अन्तर्गत हुने थियो। र अब 33 केबी लाइन निर्माण कार्य झन्डै झन्डै 90-95% हाम्रो कम्प्लिट भइसक्यो।
यसैगरी माथिल्लो मुस्ताङ स्थित लोकेघर दामोदरकुण्ड गाउँपालिका अध्यक्ष लोप्साङ छम्फेल विष्टले मुस्ताङको थासाङमा एउटा मात्र सबस्टेसन हुँदा विद्युत समस्या भोग्नु परेको बताउनुभयो। दुईवटा सबस्टेसनले विद्युत समस्या समाधान हुने र मुस्ताङलाई पर्यटन, कृषि र औद्योगिक विकासमा अग्रसर गराउन महत्त्वपूर्ण योगदान पुग्ने उहाँको भनाइ छ।
अब रह्यो दुईटा चाहिँ सब स्टेसन, त्यो दानाबाट चाहिँ कोबाङ, कोबाङबाट छुसाङ अनि छुसाङबाट अनि चराङ हुने क्रममा अहिले लगभग 40 करोडको चाहिँ अब टेन्डर भएको छ र ठेकदारले पनि पुरा सम्झौता गरेर उहाँले जिम्मा लिनुभएको छ। र प्राधिकरणको स्टाफहरू, म गाउँपालिकाको अध्यक्ष अनि ठेकदारहरू, अब यो जाडो मौसममा पनि हामीले अहिले चाहिँ साइट देखाएर हिउँदो महिनाभरि उहाँले त्यो सामानहरूको अर्डर दिएर सामानलाई चाहिँ तयारी गर्नलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले आज एकदम जाडोको मौसममा पनि हामी आइपुगेका छौँ।
2 वर्ष सम्झौता अवधि रहेको 33 केबी प्रसारण लाइनको 95% भौतिक प्रगति भएको कम्पनीका साइट इन्चार्ज नवराज कडरियाले जानकारी दिनुभयो।